आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर नमस्कार, राधे राधेको अभिवादन। आज म चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु, जो चाहिँ किशोर र किशोरीहरूलाई अत्यन्त काम लाग्ने कुरा हो। आज देशमा विद्यमान चाहिँ रहेको र धेरैजसो यो डिभोर्स हुन गइरहेको छ। र वास्तवमा असल प्रेमी कसरी चिन्ने, असल प्रेमिका कसरी चिन्ने, यी गुणहरू विद्यमान रहेको आफ्नो अनुभवद्वारा, आफ्नो चाहिँ के अरे बुद्धिद्वारा त्यसलाई चिन्न सक्नुपर्ने हुन्छ। त्यसकारण ती गुणहरूको बारेमा म आज बयान गर्न गइरहेको छु। वास्तवमा असल प्रेमिका चिन्ने तरिका र असल प्रेमी चिन्ने तरिका के के हुन सक्छ, के के हुन् त, यी महत्त्वपूर्ण कुरा आज म तपाईमा बताउन गइरहेको छु। तपाईहरूमा यसलाई अवश्य पनि मनन गर्नुहुनेछ भन्ने कुरा लागेको छ। आदरणीय सज्जनवृन्द, सबभन्दा पहिले कस्तो चाहिँ के हुनुपर्दछ त, ती कुराहरू आउँदछ। इमान्दारीपूर्वक, इमान्दारी सबभन्दा ठुलो इमान्दारी चाहिँ असल साथीले सधैँ सत्य बोल्दछ। असल साथीले कहिले पनि झुटो बोल्दैन, आडम्बर देखाउँदैन र जो त्यो सुन्नमा गाह्रो किन नहोस् तर सत्य कुराहरू भन्दछ। सत्यको चाहिँ अगालो हालेको हुन्छ, सत्यलाई पर छाडेको हुँदैन। त्यो कुरा बुझ्न अत्यन्त जरुरी छ। र दोस्रो कुरा आउँछ विश्वासिलो। त्यो साथी यति विश्वासिलो हुन्छ, आफ्नो प्रेमिका आफ्नो प्रेमीलाई सदा चाहिँ विश्वास गरिरहेको हुन्छ र कहिले पनि चाहिँ अविश्वासको काम गर्दैन। उसले आफ्नो हितको लागि, आफ्नो साथीको लागि, आफ्नो प्रेमिकाको लागि सधैँ चाहिँ विश्वासिलो हुने गर्दछ। गोप्य कुरा पनि चाहिँ एक आपसमा सेयर गरेर आत्मसन्तुष्टि हुने हुँदाखेरि सो कुराहरू एक आपसमा सेयर गर्ने बानी रहेको हुन्छ। र अर्को कुरा सहयोगी। मुख्य सुख दुःखमा दुवैका रथका पाङ्ग्रा हुन्। जीवनमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, यो चलिरहने प्रक्रिया हो। सबै दिन सुखै सुखको बाटो आउँछ भन्ने पनि त्यो कुरा चाहिँ आउँछ भन्ने कुरा पनि विश्वास हुँदैन। किनभने सुख र दुःख चाहिँ घुमिरहेको हुनाले कहिले सुख कहिले दुःख हुने गर्दछ। र त्यस्तो अवस्था पनि दुवै कुरामा चाहिँ साथ दिन सक्ने, साथ वहन गर्न सक्ने क्षमता असल मित्रमा हुने गर्दछ। र चाहिँ दुःख पर्यो भने फ्याल्ने, सुख पर्यो भने चाहिँ तान्ने चाहिँ गर्नु त्यो हुँदैन। त्यस कारणले चाहिँ त्यो राम्रोसँग बुझेको हुनुपर्दछ। सम्मान गर्ने, अर्को सम्मान गर्ने, आफ्नो प्रेमिका अथवा प्रेमीको जुन कुरा प्रगतिको लहर रहेको हुन्छ, त्यो प्रगतिको लहरमा रमाएर त्यसलाई सम्मान गर्ने भाव उसमा रहेको हुनुपर्दछ। यो कुरा पनि एकदम जरुरी हुन आउँदछ। अब अर्को कुरा आउँछ के भनेदेखि सहानुभूति। सहानुभूति यस्तो चिज हो यो जसको असल प्रेमीले असल प्रेमिकाको जुन भाव छ, जुन भावना छ, जुन उसले धैर्यता गरिरहेकी हुन्छन्, त्यस्तो भावलाई चाहिँ बुझ्नुपर्ने कुरा आउँदछ र त्यसलाई भित्रैदेखि बुझेर त्यसलाई भित्री भावबाट नै त्यसलाई सल्टाउने काम गर्नुपर्दछ। ईर्ष्या नगर्ने। अब डाहा हुन्छ यो दुनियाँमा सबभन्दा ठुलो छटपटी, अरूको प्रगति देखेर ठुलो डाहा छटपटी हुन्छ। पहिला आफैलाई हेर्नु पर्दछ र आफैलाई हेरिसकेपछि त्यो भाव, त्यो ईर्ष्या, त्यो डाह, त्यो छटपटाहट चाहिँ असल प्रेमीमा हुँदैन र एक आपसमा समझदारीको भाव रहेको हुन्छ। राम्रो सल्लाह दिने। अब धेरैजसो एक आपसमा लडाइँ झगडा गर्ने, एक आपसमा मनमुटाउ हुने यस्तो अवस्था भएपछि प्रेम धेरै दिनसम्म टिक्दैन। त्यस कारणले गर्दाखेरि गलत बाटोमा हिँडेको छ, कुलत लागेको छ भने पनि त्यसलाई सल्लाह दिएर, राम्रो सल्लाह गरेर, राम्रो भावबाट त्यसलाई सम्झाएर राम्रो ट्र्याकमा ल्याउने काम असल प्रेमिकाले गर्दछन्। माफी दिन सक्ने। माफी यस्तो चिज हो, साना साना तिना गल्तीहरू एक आपसमा भइरहेका हुन्छन्। सानातिना गल्तीहरूमा पनि मनमुटाउ गरेर छोडपत्रसम्म पुग्ने सृजना हुने हुँदा त्यस्तो माफीको ठुलो महत्त्व भएकोले माफी दिन सक्ने, धैर्यता कायम राख्न सक्ने क्षमतावान हुन जरुरी छ। अर्को सकारात्मक सोच। सधैँ सकारात्मक भावबाट हिँड्नु पर्दछ। असल प्रेमिकले त्यो कुरा दुवैले चाहिँ मनन गर्ने, बुझ्ने प्रयास गर्नुपर्दछ। सकारात्मक सोचको विकास भयो भने त्यसको लक्ष्य पनि सकारात्मक हुँदै जाँदै एउटा प्रगतिको बाटो, एउटा भूमिकाको बाटो र त्यो खुल्ने गर्दछ। र अन्तिममा म निष्ठावान हुनुपर्दछ। निष्ठावान यो भन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। असल प्रेमी निष्ठावान हुनुपर्दछ। अरूको अगाडि, साथीभाइको अगाडि, समाजको अगाडि पनि आफ्नो प्रेम र प्रेमिकाको सम्मान गर्ने, आफू निष्ठामा रहने, आफ्नो एक भक्तिमा रहने, एक प्रेमीमा रहने, त्यस्तो प्रेम अडिग हुन जान्छ र त्यो सफलताको बाटोमा लम्किन्छ। त्यसैले यी गुणहरू म के भन्छु, किशोर किशोरीलाई के भन्छु भनेदेखि वास्तवमा यी गुणहरू जसमा विद्यमान छन्, जसमा रहेका छन्, त्यो असल प्रेमी कहलाउने हुनाले ती गुणहरू जान्न अत्यन्त जरुरी भएको हुन्छ। त्यो गुण जसमा हुन्छ त्यो प्रेम अजर अमर भएर पनि टिक्दछ। अब तपाईँ सोध्नुहोस्, एउटा धार्मिक शास्त्रमा के उल्लेख छ भनेदेखि एउटा असल प्रेमीले 7 जन्मसम्म त्यसको साथ छोड्दैन। यो धर्म पथको कुरा हुन आउँदछ। त्यसै कारणले मैले असल प्रेमी, असल प्रेमिकाका गुणहरू बयान गरेँ, जो अहिले विद्यमान भइरहेको छ, अहिले विद्यमान रहेको छ र धेरैजसो ठाउँमा के अरे डिभोर्सका कुराहरू उल्लेख छन्, डिभोर्सहरू गर्ने धेरै छन्। त्यस कारणले गर्दा यी कुराहरू मनन गरेर, सोच विचार गरेर त्यसतर्फ लाग्नु जरुरी देखिएको छ भन्दै म सबैलाई करबद्ध तरिकाले हात जोडेर र किशोर किशोरीलाई चाहिँ नम्र निवेदन गर्दै वास्तवमा यी गुणहरू रहेको सोच विचार गरेर मात्र पाइला चाल्नु हुनु भन्ने सादर अनुरोधका साथ राधे राधेका अभिवादनका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।